विष्णु बाबुले आफ्नो सम्पूर्ण जीवन आफ्ना दुई छोराको लागि बिताएका थिए। उनले आफ्नो जग्गा बेचेर ऋण लिएर छोराहरूलाई विदेश पठाएका थिए ताकि उनीहरूको भविष्य सुखमय होस्। उनीहरू विदेश जाँदा भनेका थिए, चिन्ता नगर्नुहोस् बाबु, हामी तपाईलाई चाँडै नै विदेशमा बोलाउनेछौँ। विष्णु बाबुले खुसी साथ पर्खिए। उनको जीवनको एउटै सपना थियो, छोराहरूको साथमा बस्ने। सुरुका केही वर्ष छोराहरूले फोन गर्थे, तर बिस्तारै बिस्तारै उनीहरूको फोनको संख्या कम हुँदै गयो। उनीहरूले हरेक पटक हामी व्यस्त छौं भन्ने जवाफ दिन्थे। विष्णु बाबुले आफ्नो घरको एक कुनामा एक्लै बस्न थाले। उनले छोराहरूको यादमा दिनहरू गन्थे र उनीहरू आउने बाटो हेर्दै बस्थे। उनले आफ्नो छिमेकीलाई सधैँ मेरो छोराहरू चाँडै आउँछन् भन्थे, तर उनको मनमा एउटा गहिरो पीडा थियो जुन उनले कसैलाई पनि देखाएनन्। एक दिन विष्णु बाबु अचानक बिरामी भए। उनका छिमेकीले उनलाई अस्पताल पुर्याए। छिमेकीले छोराहरूलाई खबर गर्न खोजे, तर उनीहरूले फोन उठाएनन्। विष्णु बाबुले अस्पतालको बेडमा लडिरहेका बेला आँसु बगाउँदै सोचे, मैले यिनीहरूको भविष्य बनाउन आफ्नो वर्तमान बिर्से, तर यिनीहरूले मेरो लागि आफ्नो वर्तमानबाट एक मिनेट पनि निकाल्न सकेनन्। जब विष्णु बाबु निको भएर घर फर्किए, उनलाई छोराहरूले पैसा पठाए, तर त्यो पैसाले उनको मनमा लागेको घाउ निको पार्न सकेन। उनले पैसा हातमा लिएर भने, पैसाले सबै कुरा किन्न सकिन्छ, तर माया र साथ किन्न सकिँदैन। विष्णु बाबुले जीवनभर आफ्नो परिवारको लागि त्याग गरे, तर अन्तिममा उनले केवल एक्लोपन पाए। उनले बुझे, सन्तानको खुशीको लागि गरिएको त्यागको सबैभन्दा ठूलो मूल्य आफैले चुकाउनु पर्छ।